नमस्कार। सत्ता, सत्य र संघर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा हामी जेनजी आन्दोलनपछि अहिलेको अवस्था र भोलि आउने परिवर्तनका विषयमा हामी कुराकानी गर्नेछौँ। नेपालको राजनीति इतिहासमा ऐतिहासिक मोड आएको छ, जब नेतामा पद र सत्ताको चरम प्यास र कार्यकर्तामा चाकडी, नोकर र दास प्रवृत्ति फैलिन्छ, तब नयाँ पुस्ताले विद्रोह गर्दै सत्ता कब्जा गर्छ। हो, आज त्यही भएको छ नेपालमा। पदमा जुको जस्तै लपक्क टाँसिएकाहरू भ्रष्टाचारको दलदलमा देशलाई डुबाएर ऐस आराम विलासी जीवन बिताइरहेकाहरू रोडमा पुगेका छन्। त्यति मात्र होइन, उठ्नै नसक्ने गरी ढाडै भाँचिएको छ। अलिकति पनि नैतिकता छ भने अहिले पनि राजनीतिमा, कहिल्यै पनि राजनीतिमा नलाग्ने गरी सबक पनि सिकाएको छ जेनजी आन्दोलनले। भ्रष्टाचारको कलंकित टीका लगाएर अहिलेसम्म आर्जेको राजनीतिक विरासत पनि चिहान घाटमा पुर्याउन सफल भएका छन् नेताहरू। यी सबै कर्तुरहरू दुनियाँको अगाडि पनि छरपष्ट भएको छ। आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभाको निर्वाचनको नतिजाले पनि यिनीहरूको इतिहास मेटाउने पक्का जस्तै छ। जेनजी आन्दोलनले उठाएका मुद्दाहरू विशेष गरेर भ्रष्टाचार, गैर जिम्मेवार नेतृत्व, बेरोजगार, अवसरको अभावका विरुद्ध थियो। जेनजी आन्दोलनपछि मुलुकका सबैजसो राजनैतिक दलमा नेतृत्व परिवर्तनको कुरा पनि अहिले उठ्न थालेको छ। हुन त नेतृत्व हस्तान्तरणको विषय अहिले मात्र उठ्न थालेको होइन, धेरै अगाडि उठ्न थालेको थियो। तर नेतृत्व हस्तान्तरण गर्न नसकेका नेताहरूलाई जेनजी आन्दोलनले नेतृत्व हस्तान्तरणको विषय निकै चर्चा परिचर्चामा ल्याएको छ। हामी विशेष गरेर सत्ता, सत्य र संघर्षको विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर सर, अहिलेको यो देशको अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ हजुरले?
देशको अहिलेको यो शक्तिशाली आन्दोलन र आन्दोलन पछाडि भएका केही परिवर्तनका छनकहरू जे देखिएका छन्, यसलाई मैले सकारात्मक किसिमले लिएको छु।
हजुर हजुर
र यो आन्दोलन हुनु नै थियो, जस हुनै पर्थ्यो, किनभनेदेखि 70 वर्षहरूको सत्ताको म्युजिकल चेयर, यहाँको कुशासन, भ्रष्टाचार, बेरोजगारीको असन्तुष्टिको आगोले देशमा डढेलो लाग्नु थियो, त्यो डढेलो अलि चाँडै लाग्यो।
हजुर हजुर हजुर
यो विस्फोट हुनु थियो, यो अलि अलि चाँडै नै भयो र छोटो समयमै यो डढेलो लागिकन पनि सिद्धियो।
हजुर
त्यसकारण यो अकस्मात भयो, अकस्मात र अकल्पनीय किसिमको भयो। हामीले हेर्छौँ हिजोका आन्दोलनहरूमा पनि महिना दिन 20 दिनसम्म लगातार सडक तातेर, लगातार चाहिँ आन्दोलन भएर, रगतका खोलाहरू बगेर अनि त्यसपछि मात्रै परिवर्तनहरू आएका थिए भने अहिलेको आन्दोलन 24 घन्टामा कायापलट भयो।
हजुर सर, अबको यो आन्दोलनले चाहिँ हजुर हजुर परिवर्तनको आधार तय गरिसकेको अवस्था हो।
24 घन्टामा 19को वैशाखी
अब भ्रष्टाचार, बेथिति सबै अन्त्य हुन्छ त?
हो, भ्रष्टाचार व्यतिथि सबै अन्त हुन्छ भन्ने चाहिँ होइन, तर यद्यपि एउटा सजगता चाहिँ अब भ्रष्टाचार गर्दाखेरि मान्छेको हात चाहिँ काम्छ। जति सहज किसिमले नेतृत्वले मलाई बचाइदिन्छ, सकेसम्म यो भ्रष्टाचार थाहा पाउँदैनन्, यो भ्रष्टाचार थाहा पाइहालिएछ, बाहिर कुरो आएछ भने नेतृत्वले मलाई बचाउँछ भन्ने खालको आडमा जुन भ्रष्टाचार भइरहेका थिए, अब भ्रष्टाचारै भएछन् भने पनि भ्रष्टाचार गर्ने बेलामा हात चाहिँ काँप्छन्।
हजुर
भ्रष्टाचार पुरै निर्मूल त संसार विश्वको कुनै पनि देशमा छैन।
हजुर
भ्रष्टाचारका अवशेषहरू जहाँसुकै रहने गर्दछन्। यहाँ यो आन्दोलनले भ्रष्टाचार निर्मूल पार्यो भन्ने कुरा सहमत हुन सकिँदैन।
हजुर
तर हिजो सङ्गठित भ्रष्टाचार थियो, हिजो सरकारसँगै भ्रष्टाचार लिप्त भएका थिए, हिजो भ्रष्टाचारीको संरक्षण गरिथ्यो, हिजो भ्रष्टाचारीहरूले सत्ताको आडमा, शक्तिको आडमा भ्रष्टाचार गर्थे भने अब चाहिँ सत्ता र शक्तिको आडमा भ्रष्टाचार गर्न चाहिँ सक्दिनँ भन्छ, भ्रष्टाचार गर्दाखेरि हात चाहिँ काम्छन्, धेरै सुधार चाहिँ हुन्छ।
हजुर सर, जुन परिवर्तन गर्नका निम्ति चाहिँ यो आन्दोलन गरियो त्यो चाहिँ यो अहिलेको संविधानले दिन्छ त?
हो, धेरै राम्रो। यो आन्दोलनले चाहेको भ्रष्टाचार निर्मूल हो। भ्रष्टाचार त्यति बेला मात्र निर्मूल हुन सक्छ, त्यति बेला न्यूनीकरण हुन सक्छ जति बेला राजनीतिक स्थिरता हुन्छ।
हजुर
राजनीतिक अस्थिरता भयो भने यस्तै टालाटुली बटुली मिलाएर चाहिँ संसद बनाउने, फेरि फेरि दुईटा ठुला पार्टी मिलेर चाहिँ हामीले अब यो देशमा जे गर्दा पनि हुन्छ, दुईटा पार्टी मिलेपछि त दुईटा हामी मिल्न सक्यौँ भनेदेखि यो देशको त देशले निर्णय गरे पनि हुन्छ भन्ने खालका यस्ता सरकारहरू बन्ने यस्तो अवस्था सिर्जना हुनाले गर्दाखेरि भ्रष्टाचार मौलाएको थियो।
हजुर
अब अहिले जेनजीको एउटा माग भनेको भ्रष्टाचार मुक्त देश बनोस् एउटा माग थियो।
हजुर हजुर
एउटा चाहिँ कार्यकारी प्रमुख निर्वाचित होस् भन्ने एउटा माग थियो। त्यसपछि गएर एउटा माग युवाको पलायन चाहिँ रोकियोस् र देशमा रोजगारी सिर्जना होस् भन्ने थियो।
हजुर
हो, अब यिनलाई चाहिँ के संविधानले फुकाउँछ त भन्ने एउटा गम्भीर प्रश्न छ। तर यहाँनिर मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दा 2047 सालमा कृष्णप्रसाद भट्टराईलाई पञ्चायती व्यवस्थाको लाई विजय प्राप्त गरेर बहुदलीय व्यवस्था प्रजातन्त्रको पुनर्स्थापना पछाडि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँदा कुन संविधानबाट बनाइएको थियो?
हजुर
त्यो पछाडि चाहिँ 62-63 को आन्दोलन पछाडि संसद बिउताइयो, वीरेन्द्रले कु गरेको संसद त बिउताइयो।
हजुर
बिउताइसके पछाडि फेरि एमाले भन्ने पार्टी सरहका 82 जना सांसद मनोनित गर्दाखेरि कुन संविधानले व्यवस्था गरेको थियो? खिलराजलाई यहाँको अन्तरिम सरकारको अध्यक्ष बनाउँदाखेरि कुन संविधानले व्यवस्था गरेको थियो? संविधानले व्यवस्था गरेको भन्दा आन्दोलनले व्यवस्था गरेका दस्तावेजहरू बढी बलिया हुने गर्दछन्।
हजुर
संविधान भनेको सम्झौताको दस्तावेज हो। संविधान भनेको तपाईँ हाम्रो बिचको समझदारीको दस्तावेज मात्रै हो। त्यो कुनै वेद होइन, कुनै कुरान होइन, त्यो क्रम फुलिस्ट ठहराउन पाइने होइन, त्यो हाम्रो सम्झौताको दस्तावेज हो भने आन्दोलनले गरेका मागहरू भनेको कार्यकारी प्रमुखको माग गरेको छ, आन्दोलनले भ्रष्टाचार रहित समाजको माग गरेको छ र आन्दोलनले माग गरेको छ एउटा व्यक्ति दुई पटकभन्दा बढी कार्यकारीमा नजाओस् र आन्दोलनले माग गरेको छ 47-48 सालभन्दा यताका सम्पूर्ण सुब्बादेखि
हजुर हजुर। जस्तो मुख्य एजेन्डा भनेकै कार्यकारी प्रमुख थियो, जस्तो कार्यकारी प्रमुख चाहिँ कतिको सम्भव देख्नुहुन्छ सर यहाँले?
होइन, मैले भनिरहेको छु, सुब्बादेखि सचिवसम्म, वकिलदेखि न्यायाधीशसम्मका व्यक्तिहरूको चाहिँ अख्रो सम्पत्ति कमाउनेहरूको हिजो चप्पल पड्काउँदै, हात्ती छाप चप्पल पड्काउँदै सहर पसेर राजनीतिलाई पेसा बनाएका आज चाहिँ आलिसान मन र प्राडो चल्ने हैसियत कसरी बने त्यो बारेमा सम्पत्ति जाँचबुझ गर्ने एउटा बलियो आयोग बनोस् भन्ने जेएनजीको माग हो र आम नेपाली जनताको माग हो।
हजुर,
यदि यी कुरालाई अहिलेको सरकारले स्थापित गर्न चाह्यो भने आम जनताले समर्थन गर्छन्। आम जनताको समर्थन लिएको त्यो समझदारी त संविधानको दस्तावेज भन्दा यो आन्दोलनको दस्तावेज बढी बलियो हुन्छ। यो सरकारले चाह्यो भने गर्न सक्छ। यो सरकारसँग हुने will पावरमा भर
त्यसो हो भने संविधान चाहिँ संशोधन हुनु पर्यो।
पर्यो। संविधानका केही कुराहरू, संविधान त्यही ठिक छ, धेरै दुःख गरेर धेरै लगानी गरेर बनेको संविधान हो।
हजुर हजुर,
संविधान पुरै डराउने होइन, तर प्रदेश सरकार खारेज हुनुपर्छ, कार्यकारी प्रमुख चाहिन्छ। यी दुईटा पोइन्ट, प्रदेश सरकारको खारेज र कार्यकारी निर्वाचित कार्यकारी प्रमुख, अहिले सुरुमा यी दुईटा चाहिँ पोइन्ट चाहिँ संविधानमा परिवर्तन गरेर त्यो अनुसारको अबको राज्य व्यवस्था चल्नुपर्छ भन्ने मलाई लाग्छ।
यसले चाहिँ कुनै जटिलता निम्त्याउँदैन?
त्यति चाहिँ निप्ट्याउँदैन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, संविधान भनेको समझदारीको दस्तावेज हो।
हजुर
अहिले यी दुईटा पोइन्टमा आम नेपाली जनता समझदारीमा आउँछन्।
हजुर हजुर हजुर,
यो सत्ताको म्युजिकल चेयरमा बसेर घुमी घुमी सत्तामा जाने खालका चाहिँ नेताहरू, शीर्ष नेताहरू सत्ताको दाउमा बसेर जुवामा चाउलाउँदै बसेकाहरू नमान्नन्। आम नेपाली जनताको यो एकमतको एउटा आवाज हो। यो अहिलेको सरकारले, आन्दोलनबाट स्थापित भएको सरकारले यो गर्न सक्छ, अध्यादेश ल्याएर पनि गर्न सक्छ भन्ने मलाई लाग्छ।
यो आवश्यक पनि हो।
यो आवश्यकता हो। यो होइन भने त आन्दोलन त गयो त, आन्दोलनको अर्थै रहेन।
हजुर हजुर
यदि त्यही म्युजिकल चेयरमा फेरि घुम्ने प्रणाली नै रहने हो भनेदेखि, फेरि त्यो म्युजिकल चेयरमा चाहिँ सत्ताको म्युजिकल चेयरमा घुमिरहने आउने हो भनेदेखि त यो आन्दोलनलाई यी सयौँजनाको रगतले त श्राप गर्छ नि, श्राप गर्छ नि।
हजुर हजुर सर।
त्यसकारण यी दुईटा पोइन्ट चाहिँ नि कमन कन्सेन्ससबाट यी दुईटा पोइन्टमा कसैको विरोध पनि हुँदैन। यसका लागि चाहिँ अहिले आन्दोलनबाट स्थापित संविधान परिवर्तनको यी दुईटा पोइन्ट हुन् भनेर सरकार अगाडि बढ्यो भनेदेखि कसैको विमति रहँदैन होला भन्ने मलाई लाग्छ।
हजुर, अब चाहिँ यसमा पुराना दलको सहमति या पुराना दल चाहिँ अब सधैँका लागि बन्द भएका हुन् त?
यस्तो छ, पुराना दलहरू पनि, पुराना दलमा पनि जो सत्ताको मोह चाटिरहेका थिए, जो सत्ताको वरिपरि नेताको वरिपरि घुमेर चाहिँ सत्ताको मोह चाटिरहेका थिए, तिनीहरू बाहेक आम पुरानो दलमा रहेका आम कार्यकर्ताहरू, आम स्थानीय लेभलका नेताहरू सम्पूर्ण त्यसको पछाडि नै अब दौडिन्छ भन्ने होइन।
हजुर
अब त सत्तामा त परिवर्तन, अब त पुरानो पार्टीको नेतृत्वमा पनि परिवर्तन हुन्छ, अब दोस्रो पुस्ता चाहिँ नेतृत्वमा आउँछ, अब चाहिँ नयाँ किसिमले चाहिँ सम्पूर्ण यो देशका सबै पार्टीहरूमा नयाँ रिफर्मेसन हुन्छ। त्यसकारण ती पार्टीहरू निस्तेज पनि हुँदैनन्, ती पार्टीहरू यो आन्दोलनले ल्याएका संस्थागत गरेका केही कुराहरू उपलब्धिहरूलाई त्यसलाई हुर्काउने र मलजल गर्ने किसिमले नै अगाडि हिँड्छन्, त्यसलाई निस्तेज गर्न चाहिँ सकिँदैन।
हजुर, अब चाहिँ आन्दोलनको जगमा टिकेर चाहिँ देशलाई अगाडि बढाउनु पर्ने अवस्था हो।
हो, यो चाहिँ दलीय व्यवस्था रहन्छ। त्यो दलभित्रका इमान्दार कार्यकर्ताहरू पनि जो शीर्ष शीर्ष नेता जसले चाटिगए सत्ताको म्युजिकल चेयरमा बसेर सत्ता पटक पटक चाटिरहे, तीभन्दा बाहेकको ठुलो पङ्क्ति नेपाली काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, राप्रपाभित्र सबै पार्टीमा चाहिँ त्यो आम पङ्क्ति छ। त्यो पङ्क्तिले पनि यो आन्दोलनबाट ल्याइएका स्थापित गरेका मूल्य र मान्यता जोगाउनका लागि सँगै हिँड्छन् र सँगै अहिलेको वर्तमान सरकारले सँगै डाक्नु पनि पर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर सर, जस्तो दलहरूप्रति निकै वितृष्णा बढेको छ या नयाँ पुराना सबै दलप्रति चाहिँ वितृष्णा बढेको अवस्था छ, निर्दलीय व्यवस्थाको पनि आवाज उठ्न थालेको अवस्था छ, यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ?
निर्दलीय त त्यति सम्भव नहोला, निर्दलीयता त्यति टिकाउ पनि नहोला।
हजुर
दलीय भित्रको दलीय दलप्रतिको भन्दा पनि दलका नेताहरूले गरेका क्रियाकलापले गर्दाखेरि नफरत जागेको हो।
हजुर हजुर
दलका नेताहरूले गरेको, किन दल त यहाँ कस्तो भन्दा आन्तरिक लोकतन्त्र त दलभित्र थिएन नि त, दल त नीति प्रमुख थिएन नि, दलहरू त नेता प्रमुख भएर गएका थिए नि त। नेता शीर्ष नेताले जे बोलो दलमा त्यही नै कानुन बन्थ्यो। दलभित्रको आन्तरिक लोकतन्त्र चाहिँ दलभित्रको खोसिएको थियो, तानाशाही प्रवृत्ति बढ्दै गएको थियो। सबै पार्टीहरू चाहे त माओवादीमा हेर्न साथ 35 वर्षदेखिबाट प्रचण्ड नै सभापति भएर बसिरहनु पर्ने, आज नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको दबदबा चलिरहनु पर्ने, नेकपा एमालेमा ओलीकै दबदबा चलिरहनु पर्ने, जुन एक नेता मुखी हुँदै गइरहेको थियो त्यो परिवर्तन हुन्छ अब दलभित्र पनि। दलभित्र त्यो परिवर्तन हुने बित्तिकै जब दल सिस्टमबाट गाइडेड हुन्छ, जब दल नीति प्रधान हुन्छ, नेता प्रधान नभएर नीति प्रधान हुन्छ, त्यसपछि त आम जनताका लागि स्वागत दिएको त दलै हो, लोकतन्त्र हो।
हजुर हजुर
लोकतन्त्रमा दल बिनाको लोकतन्त्र हुँदैन।
हजुर हजुर सर, जस्तो अब जुन आन्दोलनको जगमा टिकेर चाहिँ भनौँ न अब देशलाई अगाडि बढाउनको निम्ति, देशलाई ट्र्याकमा ल्याउनको निम्ति चाहिँ अहिलेको अन्तरिम सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ नै। जस्तो चुनौती र अहिलेको अन्तरिम सरकारको जिम्मेवारीलाई चाहिँ कसरी लिनुहुन्छ?
अहिलेको अन्तरिम सरकारले एकदमै ठुलो जोखिम वहन गरिरहेको छ र देश चाहिँ करिब करिब देश रहन्छ कि रहँदैन, देशमा नेपाली जनता फहराउँछ कि विदेशी जनता फहराउने भन्ने जोखिमको बेला चाहिँ यो सरकार बनेको छ।
हजुर हजुर
यो सरकारका अघि धेरै जिम्मेवारीहरू छन् र यो सरकारले दलभित्र दलसँग रहेका जनतालाई पनि उपेक्षा नगरिकन, दललाई पनि उपेक्षा नगरिकन, दलका सकारात्मक पक्षहरूलाई सकारात्मक पक्ष चाहने, दलभित्र परिवर्तन चाहनेहरूसँग पनि सल्लाह गरेर दलहरूलाई पनि करिब करिब सँगै लिएर हिँड्यो भनेदेखि दलमा राजनीतिक दलको ठुलो पङ्क्ति अहिलेको परिवर्तन चाहने पङ्क्ति छ भनेर मैले यहाँलाई निवेदन गरि नै सकेँ। त्यसकारण दललाई पुरै उपेक्षा गरेर, यी ठुला दलहरूलाई उपेक्षा गरेर अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ।
हजुर।
सडकमा निस्किएका 1000-1200 जना लडाकुका भरमा मात्रै हिँड्न गाह्रो हुन्छ, सरकार चल्न गाह्रो हुन्छ। त्यसकारण दलभित्रका पनि परिवर्तन चाहने छन्, दलभित्र पनि परिवर्तन हुँदै पनि छ दलभित्र पनि। त्यसकारण दललाई पनि मध्यनजर गरेर, दललाई पनि आह्वान गरेर सँगै जाउँ भन्ने आह्वान गरेर जान सक्यो भनेदेखि सरकार राम्रोसँग जान सक्छ। तर यो सरकार चुनावी सरकार हो, यो सरकार अहिले सहमतिमा आएको सरकार हो। यो सरकारको काम निर्वाचन गराउनु हो, निर्वाचन राम्रोसँग गराइदियो। एउटा परिवर्तन अघि नै मैले यहाँलाई अनुरोध गरेँ, आन्दोलनबाट स्थापित एजेन्डाबाट दुईटा एजेन्डा संविधानभित्रै स्थापित गरेर त्यसरी निर्वाचन गराइदिन सक्यो भनेदेखि सरकार सफल हुन्छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
अन्तिममा देश लामो समयसम्म राजनीतिक अस्थिरताको चक्रव्यूहमा नाचिरह्यो। देशभित्र चाहिँ राजनीतिक अस्थिरता मचाउनका लागि देशी र विदेशी शक्तिहरू पनि नाचिरहे।
हजुर।
अस्तिकै आन्दोलनमा पनि यो सबै होम प्रोडक्ट थियो, यो घरेलु उत्पादन थियो भनेर भन्न सकिने अवस्था छैन। त्यहाँभित्र पनि विदेशी दलालहरू चलखेल गरेको धेरै शङ्का आएको छ। र अर्को शङ्का के पनि लागेको छ भन्दाखेरि देशका ऐतिहासिक महत्त्वका, राजनीतिक महत्त्वका भवनहरूमाथि आक्रमण हुँदाखेरि यहाँका सुरक्षाकर्मीहरू मुखदर्शक बनेर बस्दाखेरिलाई पनि नेपाली जनताले के हो भन्ने एउटा प्रश्न चिन्ह खडा गरिरहेका छन्। त्यसकारण कतै यहाँको डिप स्टेटले कसैको इन्ट्रेस्ट हिँडिरहेको छैन भन्ने शङ्काहरू पनि छन्।
हजुर।
यी शङ्काहरूलाई चिर्दै, यी प्रश्नको जवाब खोज्दै अब हामी सबै फेरि एक हुनुपर्छ, विनिर्माण हुनुपर्छ। निर्माणका लागि विनिर्माण हुनु भनेको, विध्वंस हुनु भनेको नयाँ सिर्जनाको लागि बाटो खोलिनु पनि हो भन्ने हिसाबले व्याख्या गरेर यो विनिर्माणलाई अब फेरि नयाँ निर्माणको लागि जानुपर्छ भनेर आम नेपाली एक ठाउँमा भएर फेरि निर्माणको लागि, नयाँ निर्माणको लागि, पुनर्निर्माणका लागि सबैजना सँगै भएर अगाडि बढ्नुपर्छ।
हजुर।
सबैजना सँगै लिएर अगाडि बढ्नको लागि वर्तमान सरकारको नेतृत्वले त्यो पहल पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो विचार राखिदिनु भएकोमा।
दर्शकबिन, हामीले कुराकानी गर्यौं राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। पक्कै पनि सत्ता, सत्य र संघर्षको विषयमा हामीले कुराकानी गर्यौं। जेनजी आन्दोलन, आन्दोलनपछि वर्तमान अवस्था र भोलि आउने परिवर्तनका विषयमा हामीले विशेष कुराकानी गर्यौं राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। सत्ता अब परम्परागत दलमा आधारित राजनीति भन्दा बाहिर गइसकेको अवस्था छ र अहिलेको अन्तरिम सरकारलाई यो दबाव पनि बढेको छ। जेनजी आन्दोलनपछि अबको सत्ता जनता सधैँ निगरानीमा राख्नेछन्। हामी विशेषतः आन्दोलन पछिको उपलब्धिको विषयमा कुराकानी गरिरहेका छौँ र आन्दोलन पछि सामान्य परिवर्तन भएको अवस्था होइन। यो जुन 24 घण्टाको आन्दोलन थियो त्यति मात्र होइन, यसले युगान्तकारी परिवर्तन ल्याएको छ, राजनीतिमा परिवर्तन ल्याएको छ, पक्कै पनि नेपाली जनताको सोचमा परिवर्तन ल्याएको छ र पुराना दल र नेता र कार्यकर्तालाई सोच्न बाध्य पारेको छ। अब जनताका लागि काम गर्नुपर्छ र जुन जनताको पसिनामा चाहिँ दहन गर्यो भने के परिणाम आउँछ भन्ने सबक पनि आन्दोलनले सिकाएको छ। र त्यो सँगै आन्दोलनका धेरै उपलब्धिसँगै चुनौती पनि त्यत्तिकै छ। अब आगामी सत्तालाई निकै चुनौती छ र चुनौतीको सामना गर्दै नयाँ नेपाल निर्माणको आधार पनि तयार भइसकेको अवस्था छ। जनता सधैँ निगरानीमा राख्नेछन् अबको सत्तालाई। काम नगर्ने नेताको पतन तुरुन्त हुनेछ। नयाँ नेतृत्वको उदय, स्वतन्त्र उम्मेद्वारमा पनि विश्वास बढेको छ। यो आन्दोलनले विचारमा चाहिँ स्पष्ट नेताको खोजी हुनेछ। सत्ता अब विश्वासमा आधारित हुनेछ। पार्टी होइन, नेतृत्वको चरित्र निर्णायक बन्नेछ। सूचना प्रविधि र विवेकको युग हुनेछ। पक्कै पनि साबित गर्नुपर्ने अवस्था छ। पारदर्शिता नै पहिलो शर्त हुनेछ। समाजले अब नैतिक आधारमा चाहिँ सही गलत छुट्याउन थालिसकेको अवस्था छ। हामीले कुराकानी गर्यौं संघर्षको। संघर्षको कुरा गर्ने हो भने परम्परागत सत्तासँग नयाँ चेतनाको टकराव, जेनजी आन्दोलन पछिको संघर्ष अब केवल राजनीतिक आन्दोलन मात्र नभएर यो मूल्यगत युद्ध पनि हो। शिक्षा गुणस्तरीय बनाउनु पर्ने, निशुल्क र प्राविधिक शिक्षा, त्योसँगै रोजगारी सिर्जना र आत्मनिर्भर रोजगारी प्रणाली, समानता, जाति, लिङ्ग, वर्ग र क्षेत्रीय विभेदको अन्त्य गर्ने वातावरण, जलवायु न्याय र दिगो विकास, सुशासन, भ्रष्टाचार विरोधी अभियान र उत्तरदायित्वपूर्ण प्रशासन अब जेनजी पुस्ताले मागेको हो। विकल्प निर्माण गर्ने चरणमा प्रवेश गर्नुपर्ने अवस्था छ। अबको सत्ता पारदर्शी, उत्तरदायी, युवा केन्द्रित, प्रमाणमा आधारित, नैतिक सार्वजनिक आन्दोलन केवल सडकमा चर्किएको नाराको रूपमा मात्र सीमित नरहेर यो पक्कै पनि जनताले आभास गर्ने किसिमको आन्दोलनमा परिणत हुने अवस्था छ। पक्कै पनि नयाँ सोच, नयाँ मान्यता र नयाँ नेतृत्वको संस्थागत विकास भएको अवस्था छ र फागुन 21 को चुनावले अझै यसलाई चाहिँ बलियो आधार बनाउनेछ। नेपालको परम्परागत सत्ता संरचना, पुराना दलहरूको वरिपरि घुमिरहेको जुन सत्ता त्यो गुमिसकेको अवस्था छ। अब पक्कै पनि जनताले नयाँ आभास गर्नेछन्, परिवर्तनको आभास गर्नेछन्। रोजगारीका लागि भनौँ न विदेश भौतारिनु पर्ने अवस्थाको अन्त्य हुनेछ। नेपालमै रोजगारी सिर्जना हुनेछ। एक छाक टार्न पनि के गरौं भन्ने अवस्थाको अन्त्य हुनेछ। पक्कै पनि यही माग, यही आशा आम नेपालीले गरेका छन् र यो जेनजी आन्दोलनले यी सबै विषयको आधार पनि तयार भइसकेको अवस्था छ। यो आन्दोलनले पक्कै पनि ठूला दलहरूलाई निकै सबक सिकाएको अवस्था छ। अहिले पुराना दलहरू नेतृत्व हस्तान्तरणको कुरा पनि गरिरहेका छन्। यो बहस चर्किएको छ। नेतृत्व पुस्तान्तरण नभएको या भ्रष्टाचार मौलाएको र जनताप्रति जवाबदेही नभएका कारण यो आन्दोलन भएको थियो र यो आन्दोलनले देशमा निकै नै परिवर्तन गरेको अवस्था छ। दर्शकवृन्द, हामीले सत्ता, सत्य र संघर्षमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको लागि यो कुराकानीसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।